26 गते बसेको मन्त्री परिषद बैठकले 29 वटा कानून संशोधन गर्न 5 वटा अध्यादेश जारी गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको थियो। जसमध्ये पुस 29 गते राष्ट्रपति पौडेलले 4 वटा विधेयक जारी गरे। सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश, निजीकरण पहिलो संशोधन अध्यादेश, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश सोमबार जारी गरेका थिए। त्यसमध्ये मन्त्री परिषदले सिफारिस गरेको अर्को अध्यादेश थियो भूमि सम्बन्धीको, जुन राष्ट्रपतिले सोमबार जारी गरेनन्। भूमि सम्बन्धी अध्यादेश अध्ययनकै क्रममा रहेको भन्दै उनले त्यो दिन एकमुष्ट 5वटै अध्यादेश जारी गरेनन्। तर माघ 2 गते बुधबार राष्ट्रपति पौडेलले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न ल्याइएको अध्यादेश पनि जारी गरे, जसका कारण अहिले यो निर्णयले व्यापक चर्चा पाएको छ। किन भयो त भूमि सम्बन्धी अध्यादेशको चर्चा? राष्ट्रपतिले जारी गरेका उक्त अध्यादेशले भूमि सम्बन्धी आठौं संशोधन ऐन 2076 को भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई जग्गा उपलब्ध गराउने दफा आकर्षित हुने प्रावधानमा संशोधन गरेको छ। यसलाई अझ यसरी बुझौं कि यो अध्यादेशले कानुनी रूपमै भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीका लागि अहिले बसिरहेकै ठाउँमा जग्गा दिने बाटो खुलेको छ, जुन व्यवस्थाको चौतर्फी विरोध भइरहेको छ। 60 वर्ष पुरानो समस्यालाई संसदीय प्रक्रियाबाटै कानुन निर्माण गरेर समाधान गर्नुको सट्टा 2 महिना मात्रै सक्रिय हुने अध्यादेश मार्फत कानुन ल्याएपछि सरकारको नियतमा शङ्का उत्पन्न भएको छ। सरकारले गरेको व्यवस्था अनुसार अहिले काठमाडौँको थापाथली, सिनामंगल, ललितपुरको बालकुमारी लगायत क्षेत्रमा रहेका सुकुम्बासीले समेत खोला किनारामा रहेको जग्गा उनीहरूकै नाममा पाउने हुन् कि भन्ने आशंका छ। यो अध्यादेश सरकारले ल्याउने बित्तिकै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले सामाजिक सञ्जाल मार्फत यसको विरोध गरेका थिए। उनले स्ट्याटसमा लेखेका थिए, अब खोला मात्रै होइन, टुडीखेल खुलामञ्च पनि आफ्नो कार्यकर्तालाई दिने अध्यादेश पास भएछ। बधाई छ सरकारमा रहेका कार्यकर्ताहरूलाई। के छ भूमि सम्बन्धी ऐनमा? उक्त अध्यादेशले भूमि सम्बन्धी ऐन विक्रमसम्म 2076 मा आठौं संशोधन गरेर व्यवस्था गरिएको भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको व्यवस्थापन तथा जग्गा उपलब्ध गराउने विषयमा केही बुँदाहरू थपेको छ। राष्ट्रपतिद्वारा जारी अध्यादेशले सार्वजनिक जग्गा, नदी, खोला वा नहर किनाराका जग्गा, जोखिमयुक्त स्थानमा बसोबास गरिएका जग्गा, राष्ट्रिय निकुञ्जको जग्गा, मध्यवर्ती क्षेत्रको जग्गा, हाल रुख बिरुवाले ढाकिएको वनको जग्गा र सडक सीमाभित्रका जग्गालाई भूमिहीनलाई उपलब्ध नगराइने जग्गाका रूपमा उल्लेख गरेको छ। तर त्यसपछि अध्यादेशमा भनिएको छ, तर सुरु नापी हुँदाका बखत क्षेत्रीय किताब वा लागतमा गौचर, हाट, हाटघाट, बजार उल्लेख भएका जग्गामा दफा 52 को गमा तोकेको समयावधि सम्वत 2066 साल माघ 28 गते भन्दा अगावैदेखि घर टहरा बनाई आबाद कमोद गर्दै आएका रहेछन् र ती जग्गाहरू सुरु नापी हुँदाका बखत क्षेत्रीय किताबको विरह महलमा वा लागतमा उल्लेख भएको विरह बमोजिम वा सार्वजनिक उपयोगमा छैनन् भन्ने बेहोरा जग्गा रहेको स्थानीय तहको किटानी निर्णय सहित लेखी आएमा त्यस्तो जग्गा 52 को क, 52 को ख र 52 को ग बमोजिम उपलब्ध गराउन बाधा पुग्ने छैन। यो अवस्थामा उक्त जग्गा त्योभन्दा अगाडिदेखि बस्दै आएको हो कि होइन र यो जग्गा हाल सार्वजनिक उपयोगमा छ कि छैन भन्ने खुलाउने काम सम्बन्धित स्थानीय तहका प्रमुख र उपप्रमुख सहित सबै वडाका वडा अध्यक्ष र निर्वाचित वडा सदस्य समेत रहने कार्यपालिकाले निर्णय गर्नुपर्छ। अहिले काठमाडौँ महानगरपालिकाको कार्यपालिकामा नेपाली कंग्रेस र एमालेबाट निर्वाचित कार्यपालिका सदस्यको हिस्सा 90% भन्दा माथि छ। एमाले जग्गा दिनुपर्छ भन्ने पक्षमा देखिन्छ भने कंग्रेस तटस्थ देखिन्छ। अब यो अवस्थामा बालेनले के कदम चाल्छन् त्यो निकै महत्त्वपूर्ण छ। समग्रमा हेर्दा के अहिलेको अध्यादेशसँगै त्यस्ता जग्गा पास हुने बाटो खुलेको हो त? टिभी टुडे एचडीका लागि शुभेच्छा रेग्मी, काठमाडौँ।